ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, आज पनि म तपाईहरूको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनको लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको तिथिमितिबाट। श्री शाक्य 1941, विक्रम सम्वत 2076 साल फागुन 14 गते बुधबार, इस्वी सन् 2020 फेब्रुअरी 26 तारिक, फाल्गुन शुक्ल पक्ष तृतीया तिथि, उत्तर भाद्रपछाड नक्षत्र, शुभ योग, तैतिलकरण, चन्द्रमा मीन राशिमा, आनन्दादि योगमा लुम्ब योग, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। अब सुरु गरौँ आजको राशिफलबाट। मेष राशि, परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। आर्थिक क्षेत्रमा सामान्य तनावको सामना गर्नुपर्नेछ। सामाजिक कार्यमा जुट्ने समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। अध्ययन अध्यापनमा समय मध्यम रहनेछ। प्रतिस्पर्धाजन्य कार्यको क्षेत्रमा तपाईँको अब्बल स्थान प्राप्त रहनेछ। वृष राशि, कार्यक्षेत्रमा पदोन्नतिको समय रहेको छ। पुराना लगानी उठाउन समयले विशेष साथ दिनेछ। अध्ययन अध्यापनका निम्ति समय उत्तम रहनेछ। मित्रजनहरूसँगको भेटघाटमा समय व्यतीत रहनेछ। आर्थिक क्षेत्र सबल रहनेछ। आफूभन्दा सानाको सहयोगले गरिएका कार्यहरूमा फाइदाजनक रहनेछ। मिथुन राशि, सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत रहनेछ। नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ। मनमा चञ्चलताले बास गरे तापनि व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ। मान्यजनको साथ सहयोगबाट बिग्रन लागेको काम बन्नाले दिगो आर्थिक लाभको बाटो बन्न सक्नेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनको लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। कर्कट राशि, साथीभाइहरूको खराब सङ्गतका कारण सामान्य अब्जसाई पर्नेछ। साझेदारी कामको क्षेत्रमा सामान्य झन्झट बेहोर्नु पर्ला। सामान्य खर्च भए तापनि मनमा चिन्ता भने रहने छैन। यात्राका क्षेत्रमा विशेष सावधानी अपनाउनुहोला। अर्काको खुसीका लागि अनावश्यक समय र धन व्यय गर्नुपर्नेछ। सिंह राशि, अपरिपक्व कार्यले सामान्य खर्च बढाउन सक्नेछ। सामान्य चोटपटकको सम्भावना रहेको छ। मनोविलासिताका सामानको क्षेत्रमा सामान्य खर्च हुन सक्नेछ। सञ्चित रकम खर्च हुने योग रहेको छ। बोलीका कारण दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। इष्टमित्रबीच सामान्य वादविवादको योग रहेको छ। कन्या राशि, प्रेम सम्बन्धमा सुधार आउनेछ। जीवनसाथीको साथ सहयोगद्वारा आम्दानीको क्षेत्रमा मार्गदर्शन मिल्नेछ। भोगविलासको क्षेत्रमा समय राम्रो रहेको छ। परोपकार तथा व्यापार व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ। कार्यक्षेत्रको लापरवाहीले सामान्य झन्झट आइपर्ला। कार्यको व्यवस्थाले गर्दा मान्यजनहरूलाई ठेस पुग्नेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्रीका साथै धार्मिक ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। तुला राशि, प्रतिपक्षीहरू सबल रहनाले कार्यक्षेत्रमा सावधानी र अपनाउनुहोला। परोपकारको क्षेत्रमा समय व्यतीत रहनेछ। कुरा काट्ने व्यक्तिको कमी नरहला। बोल्दा सजग रहनुहोला। बोलीका कारण नजिकका मित्रजनहरू रुष्ट रहन सक्छन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। तात्कालीन खर्चका कारण सामान्य आर्थिक अभावको सामना गर्नुपर्ला। वृश्चिक राशि, नयाँ कार्यको थालनीले नयाँ योजनाको आवश्यक बढ्न सक्ला। सामान्य चुनौती पश्चात आम्दानी राम्रो रहनेछ। बौद्धिक व्यक्तित्वहरूको साथ प्राप्त हुनेछ। विद्या प्राप्तिको योग रहेको छ। सन्तान सम्बन्धी समस्याले सताउनेछ। सामान्य यात्रा हुन सक्छ।
चाँडो क्रोधको शिकार भइन सकिनेछ, सजग रहनुहोला। पारिवारिक समस्याले सताउन सक्छ। धनु राशि, परिस्थितिसँग जुझ्ने क्षमतामा वृद्धि हुनाले कार्य सफल रहनेछन्। सभा सम्मेलनमा समय व्यतीत हुने योग रहेको छ। पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। धैर्य धारण गर्ने क्षमतामा वृद्धि हुनेछ। आयमूलक कार्यको थालनी हुनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुने योग रहेको छ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। मकर राशि, सामान्य कार्यका निम्ति धेरै समय व्यतीत हुनाले मानसिक तनावको सामना गर्नुपर्नेछ। मनमा सामान्य चिन्ताले सताउन सक्छ। नजिकका मित्रजनहरू बीचको सम्बन्धमा टाढापन आउन सक्ला। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुन सक्छ। परिवारमा बिताएको समय फाइदाजनक रहला। अध्ययन अध्यापनमा समय मध्यम रहनेछ। कुम्भ राशि, नयाँ लगानीको क्षेत्रमा समय राम्रो छैन, सजग रहनुहोला। बोलीको चातुर्यताले नयाँ मित्र प्राप्त हुन सक्छन्। सामान्य चोटपटकको शिकार भइन सक्छ, सजग रहनुहोला। मान्यजनसँगको सम्बन्ध खराब रहन सक्छ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। लापरवाहीले धनमालको क्षति बेहोर्नुपर्ने सम्भावना रहेको छ। मीन राशि, साझेदारी कार्यको क्षेत्रमा अघि नबढेको नै राम्रो हुनेछ। निर्णय गर्ने क्षमतामा कमी आउनेछ। नयाँ कार्य थालनीका निम्ति आँट र साहसको कमी आउनेछ। मित्र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। खानपानका कारण स्वास्थ्यमा सामान्य खराबी देखा पर्नेछ। अरूको कार्य सम्पादनमा प्रेरणाको स्रोत बन्न सकिएला। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखद बितोस्। हवस् त, नमस्कार।